माननीयज्यूलाई हामीले धरान अस्पतालको निम्ति माग गर्दै यो ज्ञापनपत्र हस्तान्तरण गरेका छौँ र आशा छ हामीलाई धरान अस्पतालको सम्बन्धमा माननीयज्यूले चाहिँ पहल गरेर पक्कै हामीलाई धरानको पुनः जनताहरूको लागि चाहिँ अस्पताल प्रत्याभूत गराउनु हुनेछ, सेवा दिलाउनु हुनेछ, हामी पूर्ण विश्वास छौँ।
हुन्छ, कुरा उठाउँछु, ताकेदा गर्छु, भएन भने कराउनुपर्छ भने कराउँछु। अब तपाईँहरूलाई थाहा छँदैछ मेरो बानी कस्तो छ। तर अब माननीय भइसकेपछि पहिला जस्तो भएन, साह्रै गिटार बजाउनु छोडेको छु मैले माननीय नत्र एउटा गीत फेरि होइन, अब साह्रै कथाले मागेको त फेरि त्यो फेरि गीत पनि बनाउनु पर्छ।
यो श्रम संस्कृति पार्टीको तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सहकार्य भयो भने समन्वय हुँदाखेरि धराने जनताले अपेक्षा गरे अनुसारको सरकारी अस्पताल पाउन सक्ने स्थिति देखिएको छ। विगतको तुलनामा अहिले हामी बढी आशावादी हुन पाउन सक्ने स्थिति बनेको छ।
डाक्टर, नर्स, कर्मचारी तथा उपचारको खर्च समेत सरकारले बेहोर्ने व्यवस्था गरेको थियो। अर्थात् धरानमा विक्रम सम्वत 2007 सालदेखि नै सरकारी अस्पताल थियो र धरान तथा यसका आसपासको 16 जिल्लाका नागरिकहरूले उपचारको निःशुल्क सेवा समेत प्राप्त गरिरहेका थिए। तर उक्त सरकारी अस्पतालको अपहरणपछि धरान नेपालकै एउटा यस्तो उपमहानगरपालिका बन्यो जहाँ एउटै सरकारी अस्पताल छैन। धरान सरकारी अस्पतालविहीन नगर बन्नुको अन्तर्कथा। हाल धरान 18मा रहेको बीपीकेएचएस भएको स्थानमा बेलायत सरकारले आर्मी रिक्रुटमेन्ट अफिस र ब्रिटिस मिलिटरी हस्पिटल BMH सञ्चालित थियो। बेलायत सरकारसँगको सम्झौता अवधि सकिएपछि त्यही संरचना र स्थानमा नेपाल सरकार स्वास्थ्य विभागले पूर्वाञ्चल क्षेत्रीय अस्पताल सञ्चालन गर्यो र धरान अस्पताललाई स्वास्थ्य विभागको निर्णयले छाताचोकबाट उठाएर सोही क्षेत्रीय अस्पताल लगेर गाभिदियो। विक्रम सम्वत 2049 सालमा बीपीकेएचएस ऐन तयार भई सो प्रतिष्ठान सोही स्थानमा स्थापना हुने सरकारी निर्णय भएपछि त्यहाँ भएको सो क्षेत्रीय अस्पतालले भवन र जग्गा खाली गर्नुपर्ने भयो। त्यसपछि पूर्वाञ्चल क्षेत्रीय अस्पताललाई धरानबाट झिकेर विराटनगर स्थित कोशी अस्पतालमा लगेर गाभियो। सुरुमा धरान अस्पताललाई पूर्वाञ्चल क्षेत्रीय अस्पतालमा गाभेर छाताचोकबाट घोपा सारियो। घोपाबाट क्षेत्रीय अस्पताल विराटनगर बसाइ सारिँदा हाम्रो धरान अस्पताल पनि त्यसले बोकेर गएपछि धरान अस्पतालको अस्तित्व विराटनगर कोशी अञ्चल अस्पतालमा विलय गराइयो। यसरी धरानलाई सरकारी अस्पतालविहीन बनाइयो। त्यति मात्र होइन, अस्पताल बनाउन भनेर दाताहरूले दिएको धरान अस्पतालको जमिन र दाताहरूबाट नै निर्माण भएको भवनहरू समेत सरकारी निर्णयबाट बीपीकेएचएसका नाममा विक्रम सम्वत 2074 सालमा सुम्पिने काम भयो। हामीलाई दाताले दिएको जमिन, त्यसमाथि बनेका सुविधा सम्पन्न अस्पतालका भौतिक संरचनाहरू, अस्पतालका उपकरणहरू, सरकारी अस्पतालका हैसियतमा स्थापित दरबन्दी सहितको अस्पताल फिर्ता चाहियो। धरान अस्पताल नै किन? बिमा सुविधाको सिफारिसका लागि हालै नेपाल सरकारले स्वास्थ्य बिमा बोर्डले जारी गरेको सूचनाले हामीलाई तरङ्गित पारेको छ। हामी धरानेले उपयोग गर्न पाइरहेको स्वास्थ्य बिमा सुविधा जो गत असार मसान्त 2082सम्म निर्बाध रूपमा उक्त प्रतिष्ठानले प्रदान गरिरहेको थियो, एकाएक बिमा सुविधा लिन रिफरल अस्पतालमा कुनै अर्को प्रथम सेवा बिन्दुको रूपमा रहेको अस्पतालको सिफारिस आवश्यक पर्ने नियम लागू हुने भएपछि धरानमा अर्को प्रथम सेवा बिन्दु नभएका कारण झन्डै 1.5 लाख जति धरान पुगेको स्वास्थ्य बिमा सुविधा झन्झटिलो हुन गई हामीले बिमाको सिफारिस गराउनका लागि आफै पालिकाको अस्पताल बनाउनु पर्ने, धाउनु पर्ने भएकोले हामी बिमा सुविधाबाट वञ्चित हुन सक्ने खतरापूर्ण अवस्था पुगेका छौँ। 2 नम्बरमा सरकारी अस्पतालले प्रदान गर्ने सेवा पाउनको लागि पहिले सरकारी अस्पताल भएकै स्थानमा सरकारी अस्पताल जो हामीबाट सारेर लगियो, पुनः हामीलाई सरकारी स्वास्थ्य सेवा प्रदान गर्नका लागि धरान अस्पताल आवश्यक परेको हो। धरान अस्पतालको पुनर्स्थापना हुँदा सहरको केन्द्र भागबाट नै उपचार गराउन पाइने सहजता उपलब्ध हुने भएकाले सरकारी अस्पतालले नागरिकलाई दिने सेवा सुविधा पनि धरानवासीहरूले पाउने कुराको प्रत्याभूति हुने भयो। धरान अस्पताल पुनर्स्थापनाको बाबतका मूल समिति धरान समिति हामीलाई 3 नम्बरमा दाताहरूले भावनाको कदरको लागि धरान अस्पतालको प्रारम्भ नै दाताहरूको अनुदानमा प्राप्त जग्गा तथा दाताहरूले बनाइदिएको भवनबाट भएको थियो।
दाताहरूले जुन भावनाले अस्पताल स्थापना गरे त्यही भावनाको उच्च कदर हुने कुरा अर्को महत्त्वपूर्ण कुरा हो, किनकि दाताहरूको भावनाको अपहेलना गर्नाले सामाजिक काममा दाताहरू अग्रसर हुन छोड्ने खतरा पनि बढ्छ।
म माइक हाल्छु समाउने दुवैजना।
4. हामीबाट खोसिएको अस्पताललाई पुनः स्थापना गर्नका लागि धरान अस्पतालको माग केवल नगरलाई अस्पताल चाहिएर मागिएको मात्र नभएर हामीले इतिहासमा पाएको सरकारी अस्पताल हामीबाट टाढा पुर्याएकाले त्यही अस्पताललाई पुनः सोही स्थानमा सञ्चालन गरियोस् भन्ने हाम्रो आग्रह हो। हामीले कसैको आहारिस गरेको होइन, हामी कसैलाई नोक्सानी पुर्याउने अभिप्रायले मागलाई अघि सारिएको पनि होइन र हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको डाहा गरेको पनि होइन। प्रकारान्तरले हाम्रो सरकारी अस्पतालको जमिन 2074 सालमा बीपीकेएचएसलाई नामसारी गरेर तत्कालीन मन्त्री परिषदले दिने निर्णय गरेको हुनाले हामीले प्रतिष्ठानको नाम उल्लेख गरेको मात्र छौँ। स्थापनाको अभियानले सार्थकता पाउनेमा हामीलाई थप विश्वास बनाएको छ। माननीयज्यू, हाल धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेवाहरू आम नागरिकका लागि निकै जटिल छन् र धेरै समय लाग्ने डायग्नोसिस प्रक्रिया छ। अस्पताल आफै पनि आर्थिक सङ्कट लगायत मेसिन तथा उपकरणहरूको अभाव जस्ता समस्याले कर्किएका कारण उपचार पद्धति कठिन बनेको छ। यहाँका नागरिकहरूले सुधारका निम्ति चालेका कदमहरूबाट पनि बीपीकेएचएसमा तात्विक सुधार हुन नसकेको यथार्थ सम्पूर्ण धरानवासीहरूमा छर्लङ्गै छ। बीपीकेएचएस आफैमा एउटा विशाल प्रतिष्ठान हो, तर राजनीतिक हस्तक्षेप, खिचातानी र भ्रष्टाचारको चपेटामा परेर त्यस प्रतिष्ठानका सेवाहरू सुलभ र सहज भइरहेका छैनन्। अत धरान नगरमा आफ्नै एउटा सरकारी अस्पताल अनिवार्य रूपमा चाहिने कुरामा हामी प्रश्न छौँ। हामी विनम्रतापूर्वक धरानबाट खोसिएको उक्त सरकारी अस्पताललाई पुनः धरान अस्पतालकै रूपमा पुनः स्थापित गरियोस् भनी विनम्र निवेदन गर्दछौँ। सचिव ठाकुर बहादुर कार्की, सहसंयोजक महेश श्रेष्ठ, संयोजक प्राध्यापक डाक्टर राजेन्द्र शर्मा, धरान अस्पताल पुनः स्थापना अभियान 2082 तदर्थ मूल समिति धरान सुनसरी कोशी प्रदेश नेपाल। अब यो ज्ञापन पत्रलाई चाहिँ अहिले हाम्रो संयोजकज्यू हुनुहुन्छ, सहसंयोजक महेश श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी तदर्थ समितिका सदस्य हरि कार्कीज्यू, कर्ण तमुज्यू र हामीसँग सरिता चामलिङज्यू हुनुहुन्छ। उहाँहरूले एकमुष्ट हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
माननीयज्यूलाई हामीले धरान अस्पतालको निम्ति माग गर्दै यो ज्ञापनपत्र हस्तान्तरण गरेका छौँ र आशा छ हामीलाई धरान अस्पतालको सम्बन्धमा माननीयज्यूले चाहिँ पहल गरेर पक्कै हामीलाई धरानको पुनः जनताहरूको लागि चाहिँ अस्पताल प्रत्याभूत गराउनु हुनेछ, सेवा दिलाउनु हुनेछ, हामी पूर्ण विश्वास छौँ।
हुन्छ हुन्छ, धन्यवाद। ल बसौँ। के अरे ज्ञापन पत्र लिएर आउनु भएको छ हाम्रो सरहरू दाईहरू। यो विषय भनेको पुरानै विषय छ। अब म नगर प्रमुख भइरहँदाखेरि जहाँ अहिले पुरानो अस्पताल छ छाता चोकमा, छाता चोकले मास्तिर, त्यही नै अस्पताल बनाउने भनेर 2 करोड पैसा पहिला चाहिँ मेयर भिजन भन्थ्यौँ के अरे, त्यो चाहिँ मेयर भिजन चाहिँ नभनौँ भनेर नगर भिजन भनेका छौँ। त्यो नगर भिजन भन्ने अन्तर्गतको जति पनि ब्रेकडाउन छ त्यो मैले नै तपाईँको चाहिँ अगाडि सारेको मेरो योजना पनि हो। त्यसो भएको कारणले अहिले पनि त्यो बजेट अनुसारको काम गर्न चाहिँ खोजिएको, तर जग्गाको कारणले गर्दाखेरि समस्या भइराखेको भन्ने मैले काठमाडौँ हुँदाखेरि पनि बुझेँ र तपाईँहरूले एक खालको पहल गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। तपाईँहरू जस्ता धरानका सचेत महानुभावहरूलाई। अनि यो अब त्यो जग्गा चाहिँ हामीले त्यही त पहिला धरानको थियो, पछि बिपी प्रतिष्ठानलाई अस्पताललाई चाहिँ दिई पठाइएछ। अब कसले दिएको हो, किन दिएको हो, कुन निर्णयबाट दिएको हो, त्यो फेरि त्यो को पनि छैन रहेछ होइन, त्यस्तो मैले खास भेटाइनँ त्यहाँ। र जस गल्ती भयो विगतमा, त्यो गल्तीलाई सच्याउनुपर्छ। यो विषयमा मैले के अरे स्वास्थ्य मन्त्री लगायत प्रधानमन्त्रीज्यूलाई पनि कुरा राख्छु र उहाँहरू पनि हामीलाई सहयोग गर्ने मनसायमै हुनुहुन्छ जस्तो मलाई लाग्छ। अब यो चिज चाहिँ यहाँ धरानमा उफ्रेर हुँदैन होइन, धरानमा कराएर हुँदैन, किनभने यो क्याबिनेटले निर्णय गर्ने कुराहरू रहेछ। अब क्याबिनेटले गर्ने कुरा चाहिँ अब धरानमा हामीले नगरपालिकालाई पेलेर नगरपालिकासँग गरेर हामीले चाहिँ गर्न चाहिँ सक्दैनौँ। तथापि नगरपालिकाले तपाईँको चाहिँ के अरे पहल गर्नुपर्छ भने इनिसिएटर त नगरपालिका नै हो।
र मैले सुनिरहेको थिएँ अब त्यहाँ होइन अर्को अन्यत्रै कहीँ कतै स्कुलमा बनाउने भन्ने कुराहरू थियो, त्यो चाहिँ त्यसो चाहिँ गर्नु हुँदैन होइन। त्यो शैक्षिक संस्थालाई शैक्षिक संस्थाकै जग्गाको रूपमा चाहिँ हामीले हेर्नुपर्छ। भलै होला विद्यार्थी छैन के छैन भन्ने कुराहरू पनि होला त्यहाँ, उहाँहरूको जस्टिफिकेसनमा त्यो जस्तो लागेको थियो। र त्यसो गर्नु हुँदैन, हामीले त्यही अस्पतालको जग्गालाई चाहिँ प्राप्त गर्नुपर्छ जुन पहिला धरानको सम्पत्ति थियो, पछि गएर अब विविध कारणले गर्दाखेरि के अरे बिपी अस्पतालको नाममा तपाईँको चाहिँ के अरे ट्रान्सफर भएर गएछ स्वामित्व, त्यसलाई चाहिँ हामीले सच्याउँछौँ। र त्यही छ, अब सबै मिलेर धरानलाई एउटा राम्रो सहर बनाउने प्रयत्न सबैले गरौँ। मलाई तपाईँहरूले माथि पठाउनु भएको छ, म माथि कुरा गर्छु मेरो लेभलबाट, होइन तपाईँहरू आफ्नो लेभलबाट गरिराख्नु भएको छ। र अब गुड न्युज एउटा हाम्रो हरिदाईलाई देख्दाखेरि होइन खुसी पनि लाग्छ, हामी सबैजना लाग्यौँ, पहिला पनि लागेकै हो, अब चुप लागेर बसेका त होइन हामी पनि, तर कस्तो रहेछ भने हरेक कुराको समय आउँदो रहेछ भने जस्तो जलाधारको मुद्दा पनि होइन अन्तिम टुङ्गो लागेको छ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यहाँनिर सीमाङ्कनको विषय भन्नेहरू छ, त्यसमा चाहिँ अब नागरिक समाज होइन सबै मिलेर गरेर त्यो कुरालाई पनि टुङ्ग्याएर त्यो धरानतिरको अमरहाटसम्म रोक्का राखिराख्नुपर्ने स्थिति होइन त्यो चाहिँ तपाईँको अब रहेन। र खुसीको कुरा त्यो पनि छ। र यो विषय पनि हामी चाँडै टुङ्ग्याउँछौँ होइन। म कुरा उठाउँछु, ताकेदा गर्छु, भएन भने कराउनुपर्छ भने कराउँछु। अब तपाईँहरूलाई थाहा छँदैछ मेरो बानी कस्तो छ। तर अब माननीय भइसकेपछि पहिला जस्तो होइन, साह्रै गिटार बजाउनु छोडेको छु मैले, माननीय नत्र एउटा गीत फेरि होइन अब साह्रै कथाले मागेको त फेरि त्यो फेरि गीत पनि बनाउनु पर्छ यसको बारेमा। तर त्यो नपरोस्, अलिक मर्यादित हिसाबले हामी जान्छौँ र आफ्नो आफ्नो ठाउँबाट जाउँ न। महेश सर, हाम्रो हरिदाई र हाम्रो दाजु, नाम त के भन्छ, कर्ण, सरी है, कर्ण दाजु भेट चाहिँ भइरहेको थियो। नाम चाहिँ कस्तो, फेरि ठुलो मान्छेको नाम सोध्नु हुँदैन भन्ने त्यो संस्कार पनि हुर्कियो कि
बिर्सेको त्यो चाहिँ अनि
कर्ण दाई हाम्रो चाहिँ नेता ठाकुर सर है। र अहिले मलाई जहाँसम्म लाग्छ यो नै सबै राजनीतिक दलहरूको सहमति पनि होला होइन, माग पनि होला जस्तो लागेको छ कि अलिक फरक दल छैन, त्यसले गर्दाखेरि यो सहज भएको छ र त्यो छ। र उहाँ अहिले सत्तारूढ दल हुनुहुन्छ।
होइन, विपक्षी हुनुभयो।
के हो र?
एमाले
ए त्यसो पो हो, सरी है।
निर्वाचन अघि नै
गाउँ घर घर अभियान।
उहाँ जानुभयो।
केही छैन, यसलाई चाहिँ काट्नै छैन।
आफ्नो अधिकारको कुरा हो, स्वतन्त्रताको कुरा।
ठिक छ, ठिक छ, त्यो कुरालाई चाहिँ मैले गरेको छु। हुन्छ, मैले लिएँ होइन, र यसको बारेमा म अब अहिलेदेखि नै म गरिहाल्छु है।
हामीले यसमा अवधारणा पत्र पनि हालेका छौँ।
हो, यहाँ यत्तिकै धेरै के अरे धेरै राम्रो त्यो इतिहासका कुराहरूबाट उठान गर्नुभएको छ, धेरै यसको
ठिक छ,
हरिदय यता।
आधिकारिकता धेरै छ। बाहिर चाहिँ जाउँ होला यहाँ है।
बाहिर है।
जग्गामा बन्नुपर्छ भनेर।
नमस्कार हजुर।
नमस्कार।
अहिले भर्खरै तपाईँले माननीयज्यूलाई तपाईँहरूले एउटा पत्र बुझाइसक्नु भएको छ धरान नगर अस्पतालको विषयमा। उहाँ यो विषयमा कतिको पोजिटिभ देखिनु भएको छ?
उहाँको अहिले भर्खरै हामीले जुन उहाँलाई ज्ञापनपत्र बुझाएका छौँ, यो सम्बन्धमा यो मुद्दा चाहिँ अहिले मात्रै उठाइएको मुद्दा होइन। उहाँ मेयर हुनुहुँदाखेरि पनि हामीले यो मुद्दा उठाएको र उहाँले पनि यसलाई त्यतिखेर पनि इन्ट्रेस्ट राख्नु भएको थियो र त्यही नगर भिजन कोषको अन्तर्गतबाट 2 करोड रुपियाँ छुट्याइएको पनि थियो अस्पतालको सम्बन्धमा होइन। अहिले त्यही अस्पतालकै कुरा पुनः हामीले उठाएका हौँ र यो सम्बन्धमा उहाँले चाहिँ जुन आश्वासन दिनुभएको छ त्यो चाहिँ हाम्रो निम्ति सकारात्मक छ र उहाँले पहल गर्छु भन्नुभएको छ र यो चाहिँ क्याबिनेटबाट निर्णय गराउनको निम्ति पनि उहाँको तर्फबाट भरमग्दुर प्रयास हुने भन्ने उहाँले चाहिँ हामीलाई आश्वासन दिनुभएको छ र धरानीय जनताहरूको निम्ति यो चाहिँ मलाई लाग्छ यो सकारात्मक पक्ष हो र आशा र विश्वास गर्नुपर्ने एउटा चाहिँ अहिले चाहिँ अवस्था आइपुगेको मैले बुझेको छु।
स्वास्थ्य मन्त्रीसँग भेट्दाखेरि र अहिले अब माननीय हर्क साम्पाङसँग भेट्दाखेरि चाहिँ के छ, स्वास्थ्य मन्त्रीले कस्तो प्रतिक्रिया दिनुभयो, माननीयज्यूले कस्तो प्रतिक्रिया दिनुभयो?
स्वास्थ्य मन्त्रीज्यूसँगको भेटघाटको कुराहरूमा उहाँले बीपी प्रतिष्ठानसँग सहकार्य गर्ने खालका कुराहरूलाई अलिकति उठाउनु भएको थियो होइन, र प्रोसेस प्रक्रियाका कुराहरू र सन्दर्भको कुराहरू पनि उठाउनु भएको थियो। र त्यो कुराबाट चाहिँ थोर बहुत हामीलाई आशा भए पनि, अपेक्षा भए पनि अब त्यसले चाहिँ मूर्त रूप लिन सक्ने कुराहरूमा चाहिँ अलिकति समय लाग्ने खालको हामीले बुझेका थियौँ। किनभने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र धरान नगरपालिकाको बिचमा सहकार्य र स्वास्थ्य मन्त्रालयको समन्वय, यो कुराहरू चाहिँ अलिकति लामो प्रक्रिया हुन सक्ने देखिएको थियो होइन। र अब स्थानीय ठाउँकै माननीय नै चाहिँ अग्रसर हुनुहुँदा, जिल्लाकै माननीय अग्रसर भइरहँदाखेरि यसले चाहिँ हामीलाई बढी चाँडो हुने, अलिक शीघ्र हुने चाहिँ हामीलाई आशा जागेको छ। र स्वास्थ्य मन्त्रालय मार्फत हुने कुराहरू त छँदै थियो, अघि पनि भने अलिकति प्रक्रियागतको हिसाबले अथवा घचघचाउने मान्छे नहुँदाखेरि त्यो ढिलो हुने सम्भावना देखिन्छ। र नेपालको सन्दर्भको काम कारबाहीहरू पनि भन्ने बित्तिकै समयमै सम्पन्न भएका कुनै पनि कार्यक्रमहरू कार्यहरू छैनन् होइन। त्यो सन्दर्भमा हाम्रो धरानबाट धरान अस्पतालको सन्दर्भ, जनताको यो समस्याको सन्दर्भमा लागि पर्ने मान्छेको खाँचो पनि थियो होइन। र यो स्थितिमा हाम्रो माननीयज्यूले यसलाई सकारात्मक रूपमा लिनु हुँदाखेरि, पहल गर्छु भनेर भन्नुहुँदाखेरि र उहाँले एक हिसाबले बाचै प्रतिबद्धतै गर्नुभयो। यो हिसाबले अब हामी चाँडै धरानमा सरकारी अस्पताल अथवा नगर अस्पतालको सेवा पाउने अवस्थामा आइपुग्दैछौँ भन्ने कुरोको चाहिँ विश्वास गर्ने लायक स्थिति बनेको छ।
विगतका चाहिँ राजनीतिक दलकाहरूले पनि त पहल गर्नु भएको थियो नि त, होइन र? त्यतिखेर पनि पहल भएको थियो, तर निचोडमा पुग्न सकेका थिएन। भनेपछि अब चाहिँ के सम्भावना चाहिँ प्रचुर देख्नुहुन्छ या के छ?
यो विगतको राजनीतिक दलहरूको गतिविधि को सन्दर्भको कुरा गरिरहँदाखेरि के थियो त भन्दाखेरि कसले जस लिने होइन, यो हामीले गरेका थियौँ भनेर आफ्नो पक्षमा मुद्दा पार्ने खालको उहाँहरूको चाहिँ होडबाजी अथवा उहाँहरूको चाहिँ त्यो खालको एक्लै अर्का एउटाले गर्यो अर्कोले खुट्टा तान्ने होइन। जस्तो एमालेको स्थानीय सरकार बनिन्छ, सङ्घमा काङ्ग्रेसको सरकार बनिन्छ, त्यस अवस्थामा स्थानीय एमाले सरकारलाई व्यवस्था गर्ने होइन, काङ्ग्रेसको स्थानीय सरकार भएको बेलामा एमालेको सरकारले व्यवस्था गर्ने, यी खालको कुराहरूले गर्दाखेरि धरानको जनताहरूको चाहिँ हितका निम्ति हुनुपर्ने काम चाहिँ ढिला भइरहेको थियो। र आजको मितिसम्म आइपुग्दा हामीले देखिरहेका छौँ 2074 सालमा धरान अस्पतालको जमिन बिपिकेएचएसमा नामसरी भइरहेको बेला होइन, त्यस बेला यस्तो हुनु हुँदैन भनेर चाहिँ त्यसको पक्षमा विरोध गर्नेहरू हामीले देखेनौँ होइन। र त्यस बिचमा पनि धरान अस्पतालको जग्गा फिर्ता गराउने अथवा त्यहाँबाट नगर अस्पताल सञ्चालन गराउने सवालका कुराहरूमा पनि एकमत भएर लागि परेको पाइएन। र अहिलेको अवस्था चाहिँ के रह्यो त भन्दाखेरि हिजोका दिनका राजनीतिक दलहरूको अवस्था र अहिले सत्तासीन र अहिले यहाँबाट गइरहनु भएको चाहिँ राजनीतिक दलका नेतृत्वहरूको बिचमा एउटा समन्वय सहकार्य भइरहेको अवस्था एकातिर छ भने र अहिलेको सरकारलाई अर्को राजनीतिक दलले चाहिँ खुट्टा तान्न सक्ने अवस्था पनि छैन, उसको निर्णयको विपक्षमा ठुलो आवाज उठाउन सक्ने अवस्था पनि छैन। र त्यसो हुँदाखेरि यो श्रम संस्कृति पार्टीको तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सहकार्य भयो भने समन्वय हुँदाखेरि धराने जनताले अपेक्षा गरे अनुसारको सरकारी अस्पताल पाउन सक्ने स्थिति देखिएको छ। विगतको तुलनामा अहिले हामी बढी आशावादी हुन पाउन सक्ने स्थिति बनेको छ।
भनेपछि अहिलेको अवस्थामा यो पहलले सार्थकता पायो भने मात्रै, नभए त्योभन्दा पछि पनि त्यो सम्भावना चाहिँ देखिँदैन होला। यो त्यसो अहिले नै गर्नुपर्छ भन्ने तपाईँहरू पहल समितिले लागिराख्नु भएको छ।
अब तपाईँ हामीलाई थाहा छ, तपाईँ हामी संलग्न भएर हरेक ठाउँमा पुगिरहेछौँ। धरान अस्पताल पुनर्स्थापना अभियान भनेर हामीले 2082 साल साउनबाट सुरु गरेको होइन। यस बिचमा हामी तपाईँले देख्यौँ कि यो त भर्खरै नयाँ सरकारमा बन्दैछ होइन, तर फागुन 21 गतेभन्दा अगाडि त अन्य सरकारहरू थिए, अन्य राजनीतिक दलका सरकारहरू थिए होइन। तर त्यस बिचमा धरान अस्पताल पुनर्स्थापना भयो त भएन नि। त्यो भएको कारणले के हो त, अहिले भएन भने कहिल्यै हुँदैन भन्ने अवस्था देखा परेको छ र अहिले पहल गर्नुपर्छ भनेर हामी लाग्नुको कारण पनि त्यही हो। र हामीले देख्यौँ त कि हामी उदासीन भयौँ भने सरकारी अस्पताल जुन पुरानो अस्पतालको जमिन छ त्यो जमिनलाई अलपत्रै छाडेर आसपास जान सक्ने नेतृत्व पनि पायौँ हामीले, होइन? उनीहरूको भिजन, उनीहरूको दूरदृष्टिकोण पनि यहाँनिर छैन भन्ने खालको स्थानीय सरकारको पनि त्यो हविगत, त्यो स्थिति देखा पर्यो भने अब अहिलेको स्थितिमा सङ्घीय तहबाटै यसलाई चाहिँ गर्न सकियो भने सम्भव छ। स्थानीयलाई छाड्दाखेरि पनि सम्भव देखिँदैन, किनभने फेरि उनीहरू कुन धरान अस्पताल छोडेर अन्यत्र जाने स्थिति देखा परिरहेको छ। र त्यसो नहोस् भन्नको निम्ति अब हामीले पहल त गरिरहेका छौँ र अब हाम्रो चाहिँ माननीयज्यूहरूबाट, स्वास्थ्य मन्त्रीबाट र यो सत्तासीन पार्टीहरूबाट सक्रियता हुँदा सम्भव छ कि हामीले चाहिँ धरान अस्पताल यथास्थानमै पुनर्स्थापना गरेर धराने जनतालाई स्वास्थ्य सेवा पाउने अवस्थाको हामी त्यो ठाउँमा आइपुगेका छौँ भन्ने विश्वास लागेको छ।
यता उतै कुराहरू सुनिन्छ कि महेश दाइ, नगर अस्पताल चाहिएको हो कि जग्गा चाहिएको हो भन्ने कुरा आइरहेको छ कि, किनभने नगर अस्पताल जहीँ भए पनि जनतालाई सुविधा हुने किसिमले बनाउन सक्यो भने त हुन्छ नि त, तर किन त्यो जग्गामै चाहिँ लफडा भइरहेको छ भन्ने कुरा आइरहेको छ। पहल समितिले चाहिँ जग्गा प्राप्त गर्न खोजेको हो कि नगर अस्पताल प्राप्त गर्न खोजेको हो?
तपाईँले ठिक प्रश्न उठाउनुभयो। अहिले यो सन्दर्भ निकै चर्चामा छ। अब हामी के भन्छौँ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि सार्वजनिक संस्था हो, त्यो कुनै प्राइभेट निजी संस्था होइन। र त्यसो हुँदाखेरि तर के त भन्दा धराने जनतालाई स्वास्थ्य सेवा, स्वास्थ्य उपचारको सेवा दिलाउने सवालमा कुनै पनि किसिमको बाधा विरोध हुनु हुँदैन भन्ने हो। र त्यसको लागि धरान अस्पताल स्थापना गरिँदै गर्दाखेरि सम्भव हुन्छ धरान अस्पतालकै नाममा जग्गा फिर्ता होस्, होइन? यदि हुँदैन भने, यदि त्यो ढिला सुस्ती हुन सक्ने सम्भावनाहरू छन् भने धराने जनतालाई पहिलो कुरो स्वास्थ्य उपचार सेवा चाहिएको हो। स्वास्थ्य उपचार सेवा होइन को ग्यारेन्टी हुन्छ भने, होइन, त्यहाँ स्वास्थ्य बिमा सेवाका कुराहरू, त्यसै गरी जनस्वास्थ्य अन्तर्गत चाहिँ पाइने स्वास्थ्यका चाहिँ सुविधाका कुराहरू, स्वास्थ्य उपचारका सुविधाका कुराहरू, औषधिका सुविधाका कुराहरू, यावत यी सुविधाहरू पनि त्यही अस्पतालबाट हुने गरी ग्यारेन्टी हुन्छ, होइन? र सरकारी सेवा सुविधा पाइन्छ, स्वास्थ्य बिमा सेवाको सुविधा पाइन्छ र स्वास्थ्य उपचार सहज हुन्छ भने हामी धरानी जनताको लागि सबैभन्दा पहिलो शर्त भनेको स्वास्थ्य उपचार सेवा हो। त्यहाँबाट स्वास्थ्य उपचार सेवा पाउनु पर्यो। जग्गा प्राप्ति भन्ने कुरा चाहिँ अब यो सार्वजनिक संस्थामै भएको कारणले गर्दाखेरि त्यो ठुलो कुरो होइन, त्यो सेकेन्डरी पक्ष हो भन्ने हाम्रो बुझाइ हो। र त्यही कुरा हामीले हाम्रो अवधारणा पत्रहरूमा र हामीले बुझाएका ज्ञापन पत्रहरूमा हामीले स्पष्ट उल्लेख गरेका छौँ।
हस् हस्, धन्यवाद।